नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी चुनौतीहरूबीच भारतको द्रुत वृद्धि भइरहेको रिफर्म एक्सप्रेस सही मार्गमा रहेको बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले भूराजनीतिक विखण्डन र आर्थिक उथलपुथलको बीचमा भारत विश्वमा बलियो रहेको बताउनुभयो। केन्द्र सरकारले आन्ध्र प्रदेश, महाराष्ट्र अनि त्रिपुराको ग्रामीण स्थानीय निकायहरूका लागि 15औं वित्त आयोग अनुदान अन्तर्गत 1156 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता एफटीएलाई एक सकारात्मक विकास बताएको छ। अनि महिला प्रिमियर लीग क्रिकेट प्रतियोगितामा हिज राति बडोदरामा रोयल च्यालेन्जर्स बेंगलोरले युपी वरियर्सलाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी चुनौतीहरूबीच भारतको द्रुत भइरहेको रिफर्म सही मार्गमा रहेको बताउनुभएको। एक सामाजिक सञ्जालमा श्री मोदीले भन्नुभयो, हिजो संसदमा गरेको सर्वेक्षणले देखाउँछ कि भारतको रिफर्म एक्सप्रेस पूर्ण समय र उद्देश्य साथ अघि बढ़िरहेको छ। श्री मोदीले भन्नुभयो, आर्थिक सर्वेक्षणले भारतको आर्थिक आधारको शक्ति र विकास, नवीनता र समावेशी वृद्धिलाई अगाडि बढाउन सरकारको निरन्तर प्रयासलाई प्रतिबिम्बित गर्दछ। उहाँले जोड़ दिए कि पछिल्ला केही वर्ष निरन्तर भइरहेको सुधारले अर्थव्यवस्थालाई बलियो बनाएको छ र लगानीकर्ताहरू, व्यवसायीहरू र नागरिकहरूमा विश्वास जगाएको छ। श्री मोदीले भन्नुभयो, सर्वेक्षणले समष्टिगत आर्थिक आधारहरू, दिगो विकासको गति र राष्ट्र निर्माणमा नवीनता, उद्यमशीलता र पूर्वाधारको बढ्दो भूमिकालाई दर्शाउँदछ। प्रधानमन्त्रीले भन्नुभयो, आर्थिक सर्वेक्षणले किसानहरू, साना तथा मझौला उद्यमहरू, युवाहरूको रोजगारी र सामाजिक कल्याणमा विशेष ध्यान केन्द्रित गर्दै समावेशी विकासको महत्वलाई देखाउँदछ। श्री मोदीले भन्नुभयो, डिजिटल सेवाहरूको विस्तार, स्टार्टअप संस्कृतिको प्रवर्धन र ठूलो मात्रामा पूर्वाधार परियोजनाहरू आर्थिक रूपान्तरणको प्रमुख चालकको रूपमा देखा परिरहेका छन्। सर्वेक्षणमा तयारी गरिएको कार्ययोजनाको बारेमा कुरा गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यसले उत्पादनलाई बलियो बनाउन, उत्पादकत्व सुधार गर्न र भारतलाई विकसित राष्ट्रको रूपमा अघि बढाउन स्पष्ट दिशा प्रदान गर्दछ। सुधारका लागि सरकारको प्रतिबद्धताले औद्योगिक विकास, सिप विकास र प्रविधिको विकासमा सहयोग पुर्याउँछ भनी श्री मोदीले दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, आर्थिक सर्वेक्षणमा साझा गरिएको सूचनाले सुविचारित नीतिहरू बनाउन र भारतको आर्थिक भविष्यप्रति विश्वास जगाउन महत्वपूर्ण भूमिका खेल्नेछ। प्रधानमन्त्रीले विकासको गति कायम राख्न र सबल अर्थतन्त्र निर्माणका लागि सरकार दृढताका साथ काम गरिरहने बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले भूराजनीतिक विखण्डन र आर्थिक उथलपुथलको बीचमा भारत विश्वमा बलियो रहेको बताउनुभयो। सामाजिक सञ्जाल पोस्टमा वित्त मन्त्रीले भन्नुभयो, हिजो प्रस्तुत गरेको आर्थिक सर्वेक्षणले विश्वव्यापी अनिश्चितताहरूबीच पनि भारतीय अर्थतन्त्रले बलियो गति कायम रहेको छ भनी बताउनुभयो। प्रथम अग्रिम अनुमानले 2025-26 का लागि वास्तविक जीडीपी वृद्धि 7.4% हुने अनुमान गरेको छ। उहाँले भन्नुभयो, यो प्रदर्शनले लगातार चौथो वर्ष सबैभन्दा छिटो बढ्दो प्रमुख अर्थतन्त्रको रूपमा भारतको स्थितिलाई पुष्टि गर्दछ। मन्त्रीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको समष्टिगत आर्थिक आधारभूत कुराहरू पहिलेभन्दा बलियो छन्। उहाँले अझ भन्नुभयो, सरकारले भारतलाई उच्च वृद्धिको मार्गमा राख्न विश्वव्यापी चुनौतीहरूलाई सफलतापूर्वक पार गरेको छ। सम्भावित जीडीपी वृद्धि दर 7%मा बढाएको छ। गृहमन्त्री अमित शाहले आर्थिक सर्वेक्षण 2025-26 ले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वमा भारतीय अर्थतन्त्रले चुनौतीहरूको सामना गर्दै बलियो हुँदै अगाडि बढेको पुष्टि गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल पोस्ट गर्दै उहाँले भन्नुभयो, महामारीका कारण विश्व आर्थिक अस्थिरतातर्फ अघि बढ़िरहेको बेला भारतीय अर्थतन्त्रले सबैको सहयोगमा यी दुवै चुनौतीलाई सजिलै पार गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बीटिङ रिट्रिट 2026 को प्रदर्शनीलाई स्मरणीय बताउनु भएको छ। सोशल मीडियाको एक पोस्टमा प्रधानमन्त्रीले बीटिङ रिट्रिटको झलकहरू साझा गर्दै भन्नुभयो, समारोहमा सेनाको ब्यान्डले बजाएको धुनहरू उत्कृष्ट थिए। उहाँले भन्नुभयो, अपरेशन सिन्दूर, वन्दे मातरमको 150 वर्ष, भारतको नारी शक्तिको क्रिकेट विजय, साथै अश्विनी ड्रोन, भैरव बटालियन अनि प्राचीन गरुड़ व्यूह युद्धको प्रस्तुति उत्कृष्ट थिए। श्री मोदीले बीटिङ रिट्रिटमा केन्द्रीय सशस्त्र पुलिस बलका ब्यान्डद्वारा प्रस्तुत विविध रचनाहरूको पनि सराहना गर्नुभयो। उहाँले भन्नुभयो, धुनहरू जीवन्तताले भरिएको अनि राष्ट्रको रक्षा गर्ने प्रति गौरवको भावनालाई दर्शाएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचारलाई नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। केन्द्र सरकारले आन्ध्र प्रदेश, महाराष्ट्र अनि त्रिपुराको ग्रामीण स्थानीय निकायहरूका लागि 15औं वित्त आयोग अनुदान अन्तर्गत 1156 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गरेको छ। यो अनुदानहरूको उद्देश्य जमिनी स्तरमा शासनलाई बलियो बनाउन अनि विशेष क्षेत्रको विकास आवश्यकताहरूलाई पूरा गर्नु हो। पञ्चायती राज मन्त्रालयले बताए अनुसार आन्ध्र प्रदेशमा चालू वित्त वर्षको लागि अप्रतिबिम्बित अनुदानको दोस्रो किस्ताको रूपमा 410 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गर्यो भने महाराष्ट्रमा सरकारले 714 करोड़ रूपियाँ भन्दा अधिक अनि त्रिपुराका लागि 30 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गरियो। प्रधानमन्त्रीको सक्रिय शासन अनि समयबद्ध कार्यान्वयनको प्रमुख मञ्च प्रगतिले आफ्नो 50औं सफल बैठकको साथ महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई वर्ष 2015मा शुरू गर्नुभएको थियो। त्यसपछि प्रगतिले प्रधानमन्त्रीको सीधा समीक्षाको माध्यमले प्रमुख ढाँचागत परियोजनाहरू अनि जन शिकायतहरूको वास्तविक समयमा निगरानी तथा समाधानलाई सक्षम बनाएर शासन व्यवस्थामा परिवर्तन गरेको छ। यो मञ्च सहकारी संवादको एक उत्कृष्ट उदाहरण हो। यो केन्द्र सरकार, राज्य अनि केन्द्रीय मन्त्रालयहरूलाई एकसाथ एकै डिजिटल मञ्चमा ल्याउँदछ। प्रगतिले एक दशकभन्दा अधिक समयदेखि निर्णय लिने प्रक्रियालाई तीव्र गर्ने, प्रमुख ढाँचागत परियोजनाहरूमा ढिलाइका कारणहरूको समाधान गर्ने अनि जवाबदेही मजबुत संस्कृतिलाई बढ़ावा दिनमा सहायता गरेको छ। आज यस श्रृंखलामा प्रगति अन्तर्गत निगरानी गरेको जल शक्ति मन्त्रालय अधीन परियोजनामा एक विशेष रिपोर्ट। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता एफटीएलाई एक सकारात्मक विकास बताएको छ भनी भनेको छ। यसले वैश्विक व्यापार तनाव अनि अनिश्चितता बीच आर्थिक एकीकरणलाई गहिरो गर्नका लागि देशहरूको प्रयासलाई दर्शाउँदछ। उदयमान अर्थव्यवस्थाहरूमा आईएमएफको आर्थिक सल्लाहकार अनि अनुसन्धान निदेशक पियरे ओलिभियर गौरीचासले भन्नुभयो, हालको व्यापार सम्झौताले दर्शाउँदछ कि वैश्विक वाणिज्यका लागि एक उथलपुथलले भरिएको वर्षपछि पनि सरकारहरू व्यापार सम्बन्धलाई विस्तार गर्नका लागि व्यावहारिक तरिका खोजिरहेका छन्। गौरीचासले भन्नुभयो, वर्तमान वैश्विक परिवेशमा केही देशहरू अझै पनि ती क्षेत्रहरू मजबुत व्यापार सम्बन्ध स्थापित गर्ने प्रयास गरिरहेको छ जहाँ प्रगति सम्भव छ। यो टिप्पणी अर्को महिना 8 अनि 9 तारिक अल उलामा साउदी अरबका वित्त मन्त्रालयसित आयोजित हुने आईएमएफको उदयमान बाजार अर्थव्यवस्थाहरूको सम्मेलन अघि आएको हो, जहाँ नीति निर्माता वैश्विक अनिश्चितता बीच लचिलोपन, व्यापार एकीकरण अनि आर्थिक परिवर्तनको प्रबन्धनमाथि चर्चा गर्नेछ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले राज्यसभालाई ग्राम पञ्चायतहरूमा दूरसंचार कनेक्टिभिटी सम्बन्धी प्रमुख उपलब्धिहरू र भविष्यका योजनाहरूको बारेमा जानकारी गराउनुभयो। उहाँले भारत नेट भारतको डिजिटल रूपान्तरणको मेरुदण्ड बनेको बताउनुभयो। सदनमा सोधेको प्रश्नको जवाब दिँदै श्री सिन्धियाले सरकारको लक्ष्य प्रत्येक नागरिकलाई विश्वस्तरीय छिटो र भरपर्दो ब्रडब्याण्ड कनेक्टिभिटी प्रदान गर्नु रहेको बताउनुभयो। महिला प्रिमियर लीग क्रिकेट प्रतियोगितामा हिजो राति बडोदरामा रोयल च्यालेन्जर्स बेंगलोरले युपी वरियर्सलाई 8 विकेटले पराजित गरेको छ। कप्तान स्मृति मन्दाना र ग्रेस ह्यारिसले पहिलो विकेटका लागि 108 रनको साझेदारी गरेका थिए। ग्रेस ह्यारिसले 37 बलमा 75 रनको तुफानी पारी खेलिन्। स्मृति मन्दानाले 27 बलमा अभिजित 54 रन बनाइन्। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी चुनौतीहरूबीच भारतको द्रुत वृद्धि भइरहेको रिफर्म एक्सप्रेस सही मार्गमा रहेको बताउनु भएको छ। वित्त मन्त्री निर्मला रमनले भूराजनीतिक विखण्डन र आर्थिक उथलपुथलको बीचमा भारत विश्वमा बलियो रहेको बताउनुभयो। केन्द्र सरकारले आन्ध्र प्रदेश, महाराष्ट्र अनि त्रिपुराको ग्रामीण स्थानीय निकायहरूका लागि 15औं आयोग अनुदान अन्तर्गत 1156 करोड़ रूपियाँ भन्दा अधिकको राशि जारी गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता एफटीएलाई एक सकारात्मक विकास बताएको छ। अनि महिला प्रिमियर लीग क्रिकेट प्रतियोगितामा हिजो राति बडोदरामा रोयल च्यालेन्जर्स बेंगलोरले युपी वरियर्सलाई 8 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।